होइन हौ पत्रकारहरू, के मैले बिहे गर्दाखेरि तपाईँहरूलाई नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो? के मेरो जिन्दगीको सवाल मसँग नै छैन? जति खोज्नु भन्नु तपाईँहरूले भनिसक्यो, गरिसक्यो। अब म आफ्नो खुसीले गर्नु पाउनु पर्यो, गर्नु पर्यो। के नपाउने हो? अर्काको लैलैमा लागेर अर्काको भनेर मात्रै कहिले म उँभो लाग्ने? मैले बिहे गर्दा पनि पत्रकार नै मेरो पछि पछि आउनुपर्ने, बोलाउनु पर्ने? के म आफैले गर्दा के हुँदैन कि क्या हो? कस्तो खालको मान्छेहरू रहेछ। मैले पनि म आफैले गर्ने हो बिहे त, मैले त अर्कालाई नै लगेर दिने आँटेको जस्तो पो कुरा गर्छ। के खालको मान्छेहरू।
हेर्ने कथाबाट चर्चामा आएका प्रकाश मोक्तानले अन्तत विवाह गरेका छन्। प्रकाशले अनिता थापा नाम गरेकी युवतीसँग बिहे गरेका हुन्। प्रकाश र अनिता अहिले सुखद दाम्पत्य जीवन बिताइरहेका छन् भने उनीहरूले टिकटकमा रोमान्टिक भिडियोहरू अपलोड गर्ने गरेका छन्। प्रकाशले बिहे गरेको खबर बाहिरसँगै उनलाई देशविदेशबाट बधाईको ओइरो नै लागेको छ। देशैभरि उनको चर्चा परिचर्चा हुँदै गर्दा मिडियाले आफूलाई दुःख दिएको भन्दै उनले गुनासो गरेका छन्। आफ्नो जिन्दगी आफ्नो तरिकाबाट चल्न पाउनुपर्ने भन्दै धेरै नसताउन आग्रह गरेका छन्।
होइन हौ पत्रकारहरू, के मैले बिहे गर्दाखेरि तपाईँहरूलाई नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो? के मेरो जिन्दगीको सवाल मसँग नै छैन? जति खोज्नु भन्नु तपाईँहरूले भनिसक्यो, गरिसक्यो। अब म आफ्नो खुसीले गर्नु पाउनु पर्यो, गर्नु पर्यो। के नपाउने हो? अर्काको लैलैमा लागेर अर्काको भनेर मात्रै कहिले म उँभो लाग्ने? मैले बिहे गर्दा पनि पत्रकार नै मेरो पछि पछि आउनुपर्ने, बोलाउनु पर्ने? के म आफैले गर्दा के हुँदैन कि क्या हो? कस्तो खालको मान्छेहरू रहेछ। मैले पनि म आफैले गर्ने हो बिहे त, मैले त अर्कालाई नै लगेर दिने आँटेको जस्तो पो कुरा गर्छ। के खालको मान्छेहरू। जतिखेर पनि मेरै कुरा गर्छ, जतिखेर पनि मेरै कुरा गर्छ। मैले बिहे गरेर कसको के बिग्रियो कि, कसको के खाइदिए कि, के चाहिँ भन्नु खोजेको तपाईँहरूले? युट्युबरहरू सबै नचाहिने नचाहिनेहरू। अहिले त्यो सोल्ठी भन्ने साम्पाङको त्यो मेरो गाउँकै खोट डाँडाको अहिले त्यो सोल्ठी सोल्ठी भन्नेले घरमा गएर नाना भाती कुरा सोधेर बोलेर म घरमा बसौँ कि नबसौँ कि के गर्ने त? म जताततै अब यसो मेलो मेसो खोज्नु जाँदाखेरि मेरो चासो चाहिँ त्यसलाई किन चाहियो? कि मेरो जिम्मा त्यो सोल्टीले लिनु खोजेको हो कि के चाहिँ गर्नु खोजेको? जतिखेर पनि मैले यस्तो भिडियोहरू नबनाउनु चाहियो भने म भनौँला भन्दा पनि नसुनेको जस्तो गरेर अहिले बाबुआमालाई फकाएर कुरा गरेर भन्नु लाएर दाजुभाइहरूलाई सोधेर बोलाउने कि नबोलाउने, बस्ने कि नबस्ने, बसौँ नबसौँ मेरो खुसी हो, मेरो घरमा म बस्नु कि नबस्नु मेरो खुसी हो। किन चाहिँ मेरो चासो गर्नु परेको? केही भन्नु छ भने कि डाइरेक्ट भन्नु, नचाहिने नचाहिने कुरा गर्छ। मलाई सुखसँग बाँच्नै नदिने भयो त युट्युबरहरूले त। के मैले चाहिँ बिहे गर्नै नहुने हो कि कस्तो लाग्छ तपाईँहरूलाई? राम्रोसँग बुझेर भन्नु, अलिक कुरा के खालको गर्छ पनि। बिहे गर्दा पनि युट्युबरहरूलाई जम्मा गर्नुपर्ने, बनाउनु पर्ने, जुन मन लाग्छ त्यही बनाउँछु। मैले विद्या चापाको दिदीलाई पनि मेरो पहिला लिएको मान्छेलाई पनि मैले फोन गरेँ, सोधेँ, उसलाई कुरा राखेँ। अब घरको मान्छेहरूलाई त चासो छैन भने बाहिरको मान्छेलाई चाहिँ किन चासो छ? के चाहिँ गर्नु खोज्दैछौ तपाईँहरूले? के चाहिँ भन्नु खोज्दैछौ के? मलाई पनि अब त अलिअलि आउँछ कुरा गर्नु, पहिला पो थाहा थिएन र जे पायो त्यही भन्दैमा जे पायो त्यही हालेर कमायो खायो। मेरो लाइलाइमा कतिजनाले कमाएर खायो होला।
कतिजनाले के गर्यो होला, नचाहिने नचाहिने कुरा बनाइदियो, हाल्यो, फोटो खिचेर फोटो तानेर हाल्यो। त्यस्तो काम चाहिँ नगर्नु अबदेखि। चाहे म बिहे गरौँ नगरौँ, मान्छेसँग फोटो खिचौँ नखिचौँ, के गर्नु खोज्दैछ, यस्तो चाहिँ नगरिदिनु पनि भन्छु। अझै अझै बुझेर मात्रै फोटोहरू हाल्नु र मेसेज भोइस मेसेजहरू नाना भाती राखेर चाहिँ नहालिदिनु। मैले मेरो जिन्दगीको लागि म आफै बिहे गरिसकेँ, मैले बिहे गरेकै हो। मेरो बिहे त म आफैले गर्ने हो त, अब कसले गरिदिन्छ त? बाउआमा बुढाबुढी छ, बाउआमालाई हेरौँ कि नहेरौँ कि? अहिलेसम्म मैले हेरेकै हो, भनेकै हो, हेर्छु भनेकै हो। घरमा नै बसेर त्यो घरमा दिनभरि दिनको दिन हेरेरै बस्दाखेरि मलाई चाहिँ कसले दिन्छ? आज सोल्टीले त के भनेको त्यस्तो, पैसा नपुगेरै हिँडेको हो कि भन्ने कुरा पनि गर्छ। के पैसाको चासो किन चाहिएको? पैसा छ भने देऊ न मलाई, अझै पुगेको छैन। जति मान्छे धनी भए पनि त्यति मान्छे पुग्दैन मान्छेलाई। मलाई पनि पैसा पुगेको छैन। पैसा छ पैसा छ, मलाई भन्दा धेरै सबै युट्युबरहरूलाई बाहिरको मान्छेहरूलाई थाहा रहेछ कति छ मसँग पैसा। काम गर्ने कालु मकै खाने बालु भनेको जस्तो, खाने बेलामा चाहिँ को कसले खायो, सबै कसले कसले खायो, काम गर्ने कालु मकै खाने भालु भनेको यही हो। अझै मेरो पछि पछि हिँड्छ हौ युट्युबरहरू त। यस्तो काम चाहिँ नगर्नु है। म त्यति मात्रै भन्छु, त्यति मात्रै आयो, अरू कुरा म भन्नु पनि जान्दिनँ, यतिमा राखिदिन्छु म।
एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत शोभा पाठकलाई लक्षित गर्दै दिएको अभिव्यक्तिले विवाद चर्किएको छ। बस्नेतले आफूले 2072 सालमै फ्यामिली प्लानिङ गरिसकेको उल्लेख गर्दै पाठकले पटक पटक गर्भपतन गरेको आरोप लगाएका छन्। साथै उनले यस्तो विषयमा सम्बन्धित व्यक्तिमाथि नै कारवाही हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। महेश भन्छन्, मैले 2072 सालमा नै फ्यामिली प्लानिङ गरिसकेको र निजले 3-4 पटक गर्भपतन र भ्रूण हत्या गरेको भनेकोले उल्टो उक्त महिलालाई सो विषयमा कारवाही हुनुपर्ने देखिन्छ। उनको अभिव्यक्तिमा महिला भएकै कारण जे पनि सहनुपर्ने हो भन्ने प्रश्न समेत उठाइएको छ, जसले सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया निम्ति आएको छ। धेरैले यस्तो संवेदनशील विषय सार्वजनिक रूपमा उठाउनु उपयुक्त नभएको टिप्पणी गरेका छन् भने केहीले कानूनी र नैतिक पक्षबारे बहस आवश्यक रहेको बताएका छन्। यस विषयले राजनैतिक वृत्तसँगै सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ, जहाँ समर्थक र आलोचक बीच तीव्र मतभेद देखिएको छ।